समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
एकछिन एकछिन, ल पर्खिनु, ल ल ल, एकछिन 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 एकछिन। ल अगाडि अगाडि अगाडि, ल ल, पहिला गाडीमा गाडी गाडी गाडीमा चल। होइन, एकछिन गाडीमा पहिला गाडीमा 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 एकछिन, खै एकछिन नानी एकछिन। ल ल त बाबु एकछिन, खै एकछिन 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 एकछिन, खै एकछिन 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 एकछिन, बाबु मान्छे। ल तिमी यतापट्टि जाऊ, यतापट्टि यतापट्टि। ल खाना लाउनु चाहिँ सबै यता आउनुहोस् ल। यता आउनुहोस्।
यति बेला छौँ र यो विजय र्यालीलाई हामी पोखराको चिफ्लेढुङ्गाको यो मानव अधिकार चोकबाट सुरुवात गरी पोखराका विभिन्न ठाउँहरूमा पृथ्वी चोक, महेन्द्रपुल, पृथ्वी चोक, त्यस्तै गरेर लेकसाइड हुँदै हामी फेरि पुनः यहाँ आएर कार्यक्रमको समापन गर्नेछौँ। सो पक्कै पनि बुद्ध लामालाई माया गर्नुहुने, बुद्ध लामालाई भोट गरेर जिताउनुहुने, बुद्ध लामाका गीतहरू मन पराउनुहुने, बुद्ध लामालाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आयोजक विशेष गरेर एटिवान टेलिभिजनलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नेपाल आइडलप्रति पनि हामी हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै बुद्ध लामाको विजय र्यालीमा हामी सहभागी भइरहेका छौँ। यो सहभागिताका लागि पनि यहाँहरू सम्पूर्णलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु। नेपालीहरूको महान पर्व विजय दशमी पनि नजिकिँदैछ, सकिसकेको छ। यो विजय दशमीको पनि यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई फेरि पुनः आग्रह गर्न चाहन्छु, नेपाल आइडल बुद्ध लामाको यो विजय र्यालीमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो सुरक्षा व्यवस्थापनका लागि पनि हामी सुरक्षाकर्मी आदरणीय दाजुहरूलाई हृदयदेखि हार्दिक अनुरोध अनि हार्दिक धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो यो समयलाई भनेर आइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै बुद्ध लामा जो प्रथम नेपाल आइडल हुन सफल भएका छन्, अवश्य नै पोखराका शान, पोखराको गौरव, पोखराबाट उत्पादित एक कलाकार जो एटिवान टेलिभिजनद्वारा आयोजित नेपाल आइडलमा पनि प्रथम नेपाल आइडल हुन सफल भएका पोखराका गौरव बुद्ध लामालाई जति पनि यस भेट गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै बुद्ध लामाको यो विजय र्यालीमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जति पनि र्यालीमा आउनुभएको छ प्लिज सबैजना आफ्नो आफ्नो बाइकमा बसिनु त प्लिज। अब हामी हिँड्नेछौँ है सबैजना। ल
ल हात मिलाऊ, अर्को हात ल्याऊ यहाँ। मैले कति एसएमएस गरेको ल ल यता यता यहाँ तल तिमी बाबु एकछिन एकछिन, यहाँ मेरो छोराले कति यहाँ फ्यान छ यसरी। बाबु ल हात मिलाऊ ल, यता हेर है बेटा, ल बेटा यता हेर, यसो हेर नि, उता हेर, हो यसरी।
लाइनको लाइनमा आफ्नो लाइनमा हिँडिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै र बुद्ध लामाको यो विशेष विजय र्यालीलाई अत्यन्तै सौहार्द ढङ्गले अनुशासनपूर्वक समापन गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। बुद्ध लामाको यो विजय र्याली हो र यो विजय र्याली यति बेला पोखराको मानवाधिकार चोक हुँदै यसै गरेर महेन्द्रपुल हुँदै नयाँ बजार हुँदै यति बेला पृथ्वी चोकतर्फ हामी अगाडि बढिरहेका छौँ र सम्पूर्ण सरिक हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म सम्पूर्ण महानुभावहरूप्रति हामी हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
जसले प्रथम नेपाल आइडल बनाउनु भएको छ। यहाँहरूकै कारणले आज बुद्ध लामा प्रथम नेपाल आइडल बन्न सफल भएका छन्। अवश्य पनि यो माया सधैँ कायम रहनेछ भन्ने अपेक्षा पनि हामी राख्न चाहन्छौँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँबाट हनौल चोक हुँदै फेरि सिर्जना चोक हुँदै हामी मानव अधिकार चोकमा न्यु रोड हामी बुद्ध लामाको विजय र्यालीलाई अगाडि बढाइरहेका छौँ र यो विजय र्यालीलाई अगाडि बढाउन सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै इन्टरनेसनल फ्रेन्चाइज सो प्रथम नेपाल आइडल बन्न सफल बुद्ध लामाको यो विजय र्याली यति बेला मानव अधिकार चोकमा आएर समापन हुँदैछ। प्रथम नेपाल आइडल बन्न सफल बुद्ध लामा।
Hello. We won! We won! We won! Thank you so much. विशेष गरेर यो विजय र्यालीमा यहाँहरू उपस्थित हुनुभयो, हामी सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर पहिलो नेपाल आइडल बन्न सफल बुद्ध लामालाई जसले भोटिङ गरिदिनु भयो सम्पूर्ण सहयोगीहरूलाई thank you so much भन्दै र अब चाहिँ भने केही शब्दहरू हामी बुद्धको सुन्नेछौँ, सुन्ने हो कि होइन? र अझै पनि विशेष गरेर हाम्रो यो दर्शक बिनहरू कृपया अलिकति आइदिनु होला सबैजना। केही छिन बहिनी नाच्नेछौँ, झुम्नेछौँ र सुरक्षा बढाउनु भएका सम्पूर्ण thank you so much र सम्पूर्णलाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छौँ। र अब चाहिँ यो सम्मान कार्यक्रममा यहाँ ठाटी राख्दै र बुद्ध लामाको हामी आवाज राख्नेछौँ र यो सेल्फीलाई चाहिँ ठाटी राख्नु होला।
सर्वप्रथम त यहाँहरू सबैजनालाई नमस्कार, म बुद्ध लामा तर्फबाट। आजसम्म म जे छु जस्तो छु र जुन स्थानमा पुगेको छु सबै हजुरहरूको मायाले पुगेको छु, सपोर्टले पुगेको छु। आगामी दिनहरूमा पनि यस्तै सपोर्ट चाहिन्छ मलाई, किनभने अब नेपाल आइडलको टाइटल भनेको मेरो लागि एउटा बाटो मात्र हो साङ्गीतिक क्षेत्रको लागि। हजुरहरूको आगामी दिनहरूमा पनि मलाई एकदम धेरै सपोर्ट चाहिने हुन्छ, यहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई एकदमै धेरै आशा छ। यो आशा अब हजुरहरूले पनि मलाई नेपाल आइडल बनोस्, बुद्ध लामाले अब साङ्गीतिक क्षेत्रमा के गरोस् भनेर चाहिँ यहाँहरूले धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पोखरेलीवासीहरूले यति धेरै माया गरेको देख्दाखेरि मलाई शब्दै आएन, किनभने यहाँहरूको यत्रो भिड देख्दाखेरि मलाई एउटा ठाउँमा मलाई एकदम खुसी लागेको छ। यहाँहरूले एकदम धेरै सहयोग गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो। यो सपोर्ट चाहिँ मैले अब हजुरलाई धन्यवाद, जति धन्यवाद जति धन्यवाद भन्दा पनि कमै लाग्छ, किनभने अब यति 1 करोडभन्दा बढी भोटले यहाँहरूले मलाई जिताइदिनु भएको छ र सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका सबैजनालाई एकदम यही यो मञ्चबाट म एकदमै धेरै धन्यवाद, उहाँलाई धेरै सम्झिन चाहन्छु। र भन्न चाहन्छु म चाहिँ मलाई जति पनि सहयोग गर्नुभयो यहाँ हाम्रो पोखरेलीवासीहरू र मेरा बुद्ध लामा जिताउ अभियानका साथीहरू र दिदी बहिनी र सबैजना, अनि हाम्रा रहनुभएका दाइ दिदीहरू मलाई यति सहयोग गर्नुभयो यहाँहरूले। यो गुण चाहिँ म कहिले पनि बिर्सिने छैन। र यहाँहरूले मलाई यति धेरै भरोसा गरेर नेपाल आइडल बनाउनु भइसकेपछि मैले यहाँहरूको आशालाई म निराशामा परिवर्तन कहिले हुन दिने छैन। म चाहिँ यहाँबाट मैले जति भन्न सक्छु यहाँहरूको त्यति धन्यवाद, जति भन्न सक्छु त्योभन्दा हजुरहरूलाई थोरै कम लाग्छ होला, मलाई पनि जति धन्यवाद भन्यो त्यति कम लाग्छ होला होइन। त्यसै पनि मैले भन्न चाहन्छु पोखरेलीवासीहरू सबैजनालाई होइन, मलाई यति धेरै भोट गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद। र यहाँहरूको मनमा अझै पनि जित्नेछु, नयाँ नयाँ मेरा नयाँ नयाँ गीतहरू निकाल्नेछु र यहाँहरू सबैको मन जित्नेछु भन्ने ठुलो आशा छ। र यहाँहरूले पनि यो मैले गाएको गीतलाई धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ भन्ने धेरै आशा छ मलाई। यति भन्दै
जितेर आएको
एउटा पश्चिमाञ्चलको एउटा नाम राखेको छ। हामी सबैजना मिलेर गर्व पनि गर्नेछ, गर्व सबैलाई लागि पनि रहेको छ, किनकि धेरै प्रस्तुतिहरू राख्ने मन थियो, तर किन अलिकति नेमभित्र बाँधेपछि गाह्रो हुँदो रहेछ। यत्तिकैमा यहाँले चित्त बुझाइदिनु होला। र फेरि पनि भन्न चाहन्छु, बुद्ध लामालाई जसले सपोर्ट गरिदिनु भयो सम्पूर्णलाई हामी धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दै र विशेष गरेर यो जिताउ अभियानका सम्पूर्ण युनिटहरू, सम्पूर्ण पोखरेली, सम्पूर्ण नेपाललाई thank you so much भन्दै once more, we want Buddha, we want, we want जित कसको, जित कसको, सरी पोखराको पनि है, जित कसको, जित कसको, नेपालको पनि है त, जित कसको, जित कसको। Thank you so much यति भन्दै र विशेष गरेर आजको र्यालीमा उपस्थित हुनुभयो सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिँदै।